अन्तिम दिन अगाडि नेपालका कराटे खेलाडी एरिका गुरुङले ऐतिहासिक रूपमा रजत पदक दिलाइन् नेपाललाई र यो सफलता दिलाउने एरिका गुरुङसँग म कुरा गर्दैछु। 19औँ एशियाली खेलकुदमा जब राष्ट्रिय महिला कबड्डी टोलीले ऐतिहासिक रूपमा काँस्य पदक जित्यो, तर धेरै पदकको अपेक्षा गरिएको थियो र त्यो पदक अपेक्षा गर्ने एउटा खेल कराते थियो। जब तपाईँले रजत पदक जित्नुभयो त्यो बेला कस्तो महसुस भयो?
एकदमै राम्रो, एकदमै रमाइलो अनि बिलिभहरू अझै बढिरहेको छ। नेपालीले गर्यो भने अझै गर्न सक्छ, बिलिभ छ।
कतिको बधाईहरू खानु भएको छ?
धेरै सबले प्राउड अफ you अनि गड ब्लेस you वाला मेसेजेसहरूले चाहिँ अझै बुस्ट भइरहेछ इनर्जीहरू अनि ह्याप्पी छु।
जितेपछि पक्कै पनि तपाईँले परिवारसँग कुरा गर्नुभयो होला, अरूहरूसँग आफन्तहरूसँग कुरा गर्नुभयो होला, के के भन्नुभयो भने उहाँहरूले चाहिँ?
They are proud of me अनि त्यो कुराले नै कस्तो इमोसनल भइरहेको थिएँ। अनि तर यो त भर्खर बिगिनिङ हो नि त, अझै मोर टु गो। अनि यो कुराहरूलाई चाहिँ इन्हेल गर्दै बिस्तारै अर्को नेक्स्ट स्टेपमा सर्नुपर्छ, त्यो मोटिभेसनहरू आइरहेछ।
मम्मीले के भन्नुभयो तपाईँलाई?
मम्मीले you did it भन्नुभएको थियो अनि सी बिलिभड फर्स्टमै, अनि जस उहाँ खुसी हुनुहुन्छ।
जब जापानी प्रतिद्वन्द्वीसँग तपाईँको खेल थियो क्वार्टर फाइनलमा, जापानी खेलाडी विश्व वरीयतामा 5औँ स्थानमा भएको खेलाडी, उनीसँग खेल्नु अगाडि चाहिँ तपाईँको मनमा के चलिरहेको थियो?
मनमा चलायो भन्दाखेरि पनि मेरो कोच कुशल श्रेष्ठ गुरुले चाहिँ मेरो माइन्डसेट यस्तो स्ट्रङ बनाइदिनु भएको थियो खेल्नु जानुभन्दा अगाडि। म डराउनु भन्दाखेरि पनि मेरो बेस्ट दिन्छु भनेर नै मेरो माइन्डसेट बनाइसक्नु भएको थियो। अनि मेरो माइन्डसेट एकदमै स्ट्रङ थियो। म not so confident पनि थिएन, तर म डाउन पनि फिल गरेको थिएन, बस मेरो बेस्ट देखाएर आउँछु भन्ने थिएँ। अनि I did it अनि राम्रै भयो।
एक एकको स्कोर जब बराबरी भयो नि र अन्तिममा जसले स्कोर गर्छ उसले नै जित्ने स्थिति जब बन्यो नि होइन, त्यसपछि के चल्यो तपाईँको मनमा, अब म जित्छु भन्ने?
हजुर, अनि त्यति बेला गुरुले जस्तो ट्रेनिङमा गर्छ नि, लाइक हामीले ट्रेनिङमा जस्तो खेल्छ नि हो त्यस्तै खेल भन्नुभएको थियो। अनि त्यस्तै त्यो भोइसहरू चाहिँ आइरहेको थियो क्या। अनि ठ्याक्क हान्दाखेरि अब ठ्याक्कै भयो अनि आयो, जितेँ।
अनि अब जापानी खेलाडीलाई जितिसकेपछि हङकङसँग सेमिफाइनलमा खेल्न सजिलो गाह्रो के के भयो?
त्यसपछि झन् अब वान स्टेप अझै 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 हामीले चाहिँ हरेक फाइटमा चाहिँ यो नै हो लास्ट फाइट जसरी खेल्ने हाम्रो माइन्डसेट थियो। अनि एभ्री गेमलाई इम्पोर्टेन्स दिँदै खेलेको थियौँ। अनि हङकङसँग पनि त्यही माइन्डसेट थियो अनि राम्रै भयो हङकङसँग पनि।
फाइनल चाहिँ अलिकति गाह्रो भयो हो अथवा चाहिँ रजत पदक जिति नै सकेँ मैले होइन, त्यसले गर्दाखेरि अब फाइनल चाहिँ अझ चाहिँ स्वर्णभन्दा पनि रजतै मलाई पुग्यो भन्ने खालको महसुस थियो अथवा चाहिँ जित्छु म स्वर्णको लागि जान्छु भन्ने खालको माइन्डसेट भएको थियो?
हाम्रो मिसनै भनेकै गोल्डको लागि मात्रै थियो टार्गेट त फर्स्ट सुरु, तर एभ्री फाइट चाहिँ लास्ट फाइट जसरी खेल्ने, तर गोल चाहिँ हाम्रो टार्गेट चाहिँ गोलै हो होइन। अनि गोल्डमै गरेको थियो तर चुकेँ। ठिक छ, त्यो हार भन्दाखेरि पनि लेसनको रूपमा लिएको छु। अनि I hope यो मैले यो मिस्टेकहरूलाई केलाउन पाओस्, अझै राम्रोमा लान पाओस्।
समग्रमा नेपालले नै यो खुसीलाई एकदमै सेलिब्रेट गरिरहेको छ होइन, यो सुन्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई चाहिँ नर्मल कस्तो कन्फ्युजिङ फिलिङ भइरहेको थियो फर्स्टचोटि चाहिँ। मैले खेलेको हो, जितेको हो, यति धेरै माया पाउँछु भनेर थाहा पनि थिएन। जो सपोर्ट माया पाउँदाखेरि चाहिँ एकदमै हार्ट वार्मिङ, जस ल मेरो नेपालले मलाई एकदमै माया गरेको छ है जस्तो भएको थियो।
अब करातेले 25 वर्षपछि पदक जितेको र समग्रमा नेपालले एसियाली खेलकुदमा जितेको यो तेस्रो रजत पदक हो। तपाईँले स्टार हुनुभयो होइन, त्यो फिलिङलाई कसरी चाहिँ तपाईँ बयान गर्न चाहनुहुन्छ?
नर्मलै छु, अझै अझै बिगिनिङ हो यो, अझै राम्रो गर्नुपर्छ जस्तो भइरहेछ। त्यस्तो विधि एक्साइटेड पनि छैन, जस्ट नर्मली जस्ट माया पाइरहेको छु, माया लिन्छु अनि त्यो मायालाई चाहिँ एउटा स्ट्रेन्थको रूपमा लिएर फ्युचरमा अझै वर्क गर्नु छ।
तपाईँको कराटे करियरको बारेमा अलिकति भनिदिनुहोस्।
मैले फर्स्ट सुरु कराते चाहिँ 9 इयर्स अगाडिबाट सुरु गरेको हो, मनमाइजु दोजोबाट। अनि मेरो गुरु चाहिँ निरज महर्जन हुनुहुन्छ। अनि बिस्तारै त्यहीँबाट खेल्दै खेल्दै गएँ। अनि मेरो अहिले म 2 इयर्स जति भइसक्यो नेपाल प्रहरीमा कन्ट्र्याक्टमा बसेको।
अनि त्यहीँबाट नै खेलेँ, नेसनल पनि त्यहीँबाट नै जितेको हो। धेरै सहयोग गर्नुभएको छ उहाँहरूले। अनि ठ्याक्कै नेसनल टिममा हाम्रो कुशल गुरु, छोरी गुरु, अनि हाम्रो वीरकृष्ण गुरु, निवास गुरु अनि अकबर गुरुहरूसँग ट्रेनिङ गर्दा धेरै कुरा सिकेँ। अनि अहिले चाहिँ अनि बाहिरको ट्रेनिङमा पनि कति केयर गर्नुभएको थियो। अनि कस्तो त्यो टिम पनि एकदमै राम्रो के, लाइक हरेक कुरामा they are perfect अनि they care, अनि त्यो एकअर्काको लागि ह्याप्पिनेस, त्यो ठ्याक्क त्यो हिजो मेडल जितेर आउँदाखेरि पनि ठ्याक्क कस्तो साउटिङ गरेर थियो अनि कस्तो वाह भएर थियो कि। अनि जे होस् यो मेडल चाहिँ सबलाई हो, कराते जर्नीमा सब यो जति पनि पास्टहरू छ जे होस् सबलाई डेडिकेट गर्दै यो कराते जर्नी यहीँ पनि भइरहेछ, अब अझै बढाउनु छ।
इन्डोनेसियामा तपाईँले विश्व च्याम्पियनसिप जित्नुभयो होइन, र त्यो तपाईँको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता पनि थियो होइन। त्यसले यहाँ हान्जाउमा आउनु अगाडि कतिको मद्दत पुगेको जस्तो लाग्छ?
धेरै लास्टै लास्टै राम्रो एक्सपिरियन्स थियो। अनि त्यहाँ चाहिँ फाइनलमा चाइनिज ताइपाईसँग परेको थियो अनि एकदमै राम्रो एक्सपिरियन्स भएको थियो त्यहाँ चाहिँ, लाइक म्याट एक्सपिरियन्सदेखिबाट लिएर रेफ्री एक्सपिरियन्सदेखिबाट लिएर एकदमै राम्रो एक्सपिरियन्स, त्यसले लास्टै हेल्प गर्यो।
तपाईँले अब आफ्नो यात्रालाई अझ अगाडि बढाउनु छ भन्नुभयो होइन, के के योजना बनाउनु भएको छ?
त्यो चाहिँ अब सकेसम्म ठुल्ठुलो गेमहरू आफूले खेल्ने प्रयास गर्ने अनि ट्रेनिङहरू चाहिँ निरन्तर गर्ने, अनि त्यही हो, learning process, never stop learning. अझै सिक्नु छ, अझै सिक्छु पनि अनि अगाडि नै बढिरहन्छु होला।
तपाईँको यो जितमा चाहिँ सबैभन्दा बढी खुसी को हुनुभयो होला जस्तो लाग्छ तपाईँलाई?
Mom, dad, coaches, Nepal.
तपाईँले हिजो जितिसकेपछि चाहिँ भगवान्को नाम लिनुभएको थियो नि, त्यो खास के प्रसङ्ग थियो?
फेथ, मलाई चाहिँ फेथमा बिलिभ छ, जति भने पनि फेथमा पनि लास्टै बिलिभ छ। अनि जस त्यही भएर होला भगवान्को नाम लिएको।
अनि अब यो मनमैजुमा बस्नुहुन्छ तपाईँ होइन, तपाईँले 9 वर्षको उमेरदेखि सुरु गर्नुभयो करियर, मनमैजुमा बस्नुहुन्छ होइन, अनि अरू के गर्नुहुन्छ तपाईँ कराटे खेल्नु बाहेक?
म ब्याचलर फर्स्ट इयर हो अहिले म, अनि पढाइ पनि गरिरहेको छु।
सारा नेपालीले तपाईँमाथि गर्व गरिरहेको छ होइन, तपाईँ के सन्देश दिन चाहनुहुन्छ नेपाली जनताहरूलाई?
हामीले गऱ्यौँ भने सक्छ। Just believe in yourself guys, we can do it. अनि हाम्रो देशले कहिले पनि त्यो नहार्ने, गिभअप गर्न कहिले पनि सिकाएको छैन, त्यो कहिले पनि गर्नु पनि हुन्न। त्यही।
कराटे खेलाडी एरिका गुरुङको कुरा सुन्नुभयो, उहाँसँग जुन आत्मविश्वास छ त्यो आत्मविश्वासले नै उहाँलाई एशियाली खेलकुदमा रजत पदकसम्मको यात्रामा दोहोर्याएको देखिन्छ।